पूर्वीय अध्ययन परम्परामा 14 विद्या र 64 कलालाई एउटा पूर्ण ज्ञानको हिस्सा मान्ने गरिएको छ। कुनै पनि व्यक्ति पूर्णतः ज्ञानी बन्नका लागि 14 विद्या र 64 कलामा निपुण हुनुपर्छ भन्ने मान्यता रहेको छ। तर यसमध्ये 64 कला के के हो त? आजको यस भिडियोमा हामी यसबारेमा चर्चा गर्नेछौँ। वैदिक शिक्षा पद्धतिमा सिकाइ प्रयोगात्मक, व्यावहारिक, समयानुकूल, युगानुकूल, समयसापेक्ष शिक्षाको चर्चा गरेको पाइन्छ। गुरुकुलमा पढ्ने विद्यार्थीको शारीरिक, मानसिक, चारित्रिक र सर्वाङ्गीण विकासका लागि शिक्षाले सबल नागरिक निर्माण गर्न सक्छ भन्ने विश्वास रहेको छ। असल साधनाको आलोक र सबल नागरिक बन्नका निमित्त आवश्यक पर्ने 64 कलाको वर्णन निम्नानुसार रहेको छ। वेद विद्या। वेद विद्या अन्तर्गत चार वेद र उपवेदहरूको व्यवस्थित अध्ययन पर्दछ। छन्द, उपनिषद र लयका साथमा वेद मन्त्रहरूको अध्ययन गर्नु यस विद्या अन्तर्गत पर्दछ। ब्रह्मविद्या। उपनिषदमा भएको ब्रह्मविद्यालाई विशेष रूपले अध्ययन, मनन, चिन्तन र निदिध्यासन गर्नु ब्रह्मविद्या अन्तर्गत पर्दछ। राजयोग। योगहरूमा राजयोगलाई महत्त्वपूर्ण मान्ने गरिन्छ। मनको एकाग्रता, धारणा, ध्यान र समाधि सम्बन्धी अध्ययन र अनुशीलन गर्दै साधनामा तत्पर रहने योग विद्या राजयोग विद्या हो। हठयोग विद्या। विभिन्न प्रकारका आसन साधनाबाट शरीर र मनलाई स्वस्थ र निरोगी राख्नका लागि प्राणायाम आदि विविध क्रियाहरूको प्रयोगात्मक अवस्थामा साधक स्वयंलाई लाने प्रक्रियालाई हठयोग विद्या मान्ने गरिन्छ। अभाव योग। चित्तलाई शून्य बनाउने प्रक्रियागत साधनाको अभ्यासबाट जीवनमुक्तिको अनुशीलन गर्ने स्वरूपमा अवस्थित भई आत्ममूल्याङ्कन गरी परम शान्ति प्राप्त गर्ने विद्यालाई अभाव योग भन्ने गरिन्छ। महायोग विद्या। आफ्नो चित्तभित्र भएको विश्वलाई विलीन गराएर आनन्दमय चेतना जागरण गर्ने विद्या महायोग विद्या हो। स्वर विद्या। श्वास प्रश्वासका साथमा शरीरभित्र चल्ने इडा, पिङ्गला र सुषुम्ना आदिको जानकारी प्राप्त गरी स्वर तन्त्रमा केन्द्रित भई चिन्तन र कर्मका बारेमा गरिने अध्ययन स्वर विद्या अन्तर्गत पर्दछ। नाद योग विद्या। अनाहत ध्वनि तथा प्रकृति सिर्जित सङ्गीत, जलवर्षा, बतास, वृष्टि, चराचुरुङ्गीबाट उत्पन्न भएको शब्द, खोलाको कलकल ध्वनि आदि प्राकृतिक तत्त्वबाट उत्पन्न शब्दहरूमा चित्त लगाई गर्ने योग नाद योग विद्या अन्तर्गत पर्दछ। कर्मयोग विद्या। निष्काम कर्मको अभ्यासद्वारा आत्मशुद्धि गरी कसरी मुक्तिको मार्ग अघि बढ्ने भन्ने बारेमा जानकारी प्राप्त गर्ने विद्या कर्मयोग विद्या अन्तर्गत पर्दछ। ज्ञानयोग विद्या। विवेक र विचारद्वारा नित्य र अनित्य, शाश्वत र अशाश्वत दुई तत्त्वलाई छुट्याएर परम तत्त्वको अनुसन्धान गर्ने विद्या ज्ञानयोग विद्या अन्तर्गत पर्दछ। बिन्दु योग विद्या। लक्ष्यमा परमात्मा एकाग्र भई मन्त्र, पूजा, आरती, पुनश्चरण, हवनादिद्वारा आफ्नो दुःख, कष्ट, दैविक विघ्न बाधा र अशुभ तत्त्वलाई पन्छाउने विद्यालाई बिन्दु योग विद्या भनिन्छ। ज्योतिष विद्या। ग्रह गति अनुसार भूत, भविष्यत र वर्तमानको ज्ञान गर्ने मानवको प्रारम्भ, भाग्य गणना र फलश्रुति आदिको ज्ञानलाई ज्योतिष विद्या अन्तर्गत राख्ने गरिन्छ। ज्योतिर्विद्या। खगोलीय ग्रहको गति, चाल र उनीहरूको परिक्रमा, तिथि, बार, नक्षत्र, योग र करण, पञ्चाङ्ग, ग्रह गणितानुसार आकाशगङ्गाको नक्षत्र र तिनका गतिविधिका बारेमा गरिने अध्ययन ज्योतिर्विद्या अन्तर्गत पर्दछ। व्याकरण विद्या। भाषाको शुद्धाशुद्ध ज्ञान, वाक्य निर्माण, भाषार्थ ज्ञान, लिङ्ग, समास, काल, शब्द संयोजन, प्रस्तुति र भाषाको वैज्ञानिक प्रयोग व्याकरण विद्या अन्तर्गत पर्दछ। छन्द विद्या। संस्कृत वाङ्मयमा रहेका विभिन्न काव्य सम्बन्धी छन्दको ज्ञानलाई छन्द विद्या अन्तर्गत मान्ने गरिन्छ। अङ्कगणित।
ज्ञान जोड, घटाउ, गुणन, भाग सहित हिसाब गर्ने प्रक्रियाको बारेमा प्राप्त गरिने ज्ञानलाई अङ्कगणित अन्तर्गत राखिन्छ। बीजगणित। क, ख आदिको सङ्केतलाई लिएर हिसाब गर्ने प्रक्रिया जसलाई बीजगणित अन्तर्गत राखिन्छ। ज्यामिति। दीर्घ, प्रस्थ, उच्चता, परिधि, वेध मापन गर्ने विधा ज्ञान रेखागणित, जसलाई त्रिकोणमिति, ज्यामिति, त्रिभुज र तीनकोणलाई आधार लिएर हिसाब गर्ने ज्ञानको रूपमा मान्ने गरिन्छ। आयुर्वेद विद्या। मानिसलाई निरोगी बनाउने शल्यचिकित्सा सहित आयुष्य वृद्धिका लागि गरिने उपचार, जडीबुटी, औषधि ज्ञान, नाडी ज्ञानबाट रोगको प्रभावको बारे जानकारी, त्रिदोष वात, पित्त र कफजनित शरीरमा पर्ने प्रभावको ज्ञानलाई आयुर्वेद मान्ने गरिन्छ। अर्थशास्त्र। अर्थसँग सम्बन्धित ज्ञान, मुद्रा विनिमय, बजार मूल्य निर्धारण, आयात निर्धारण, बजार व्यवस्थापन, उपभोक्ता उपभोग्य सामग्रीको ज्ञान आर्जन गर्ने विधा। नीतिशास्त्र। जीवनमा नीतिको प्रयोग सदाचार, नैतिक, सामाजिक र कर्म क्षेत्रमा सफल हुनका लागि विभिन्न नीतिहरूको ज्ञान नीतिशास्त्र अन्तर्गत राख्ने गरिन्छ। राजनीतिशास्त्र। राष्ट्र राज्य सञ्चालनका नीतिगत विषयको जानकारी, कार्यपालिका, विधायकी, न्यायपालिकाको जानकारी, राष्ट्र र जनताको जीवनमा सर्वाङ्गीण सुखी शान्ति समृद्धि प्राप्तिको उपाय, विधिसम्मत नियम कानुनको जानकारी राजनीति शास्त्र अन्तर्गत पर्ने गर्दछ। रसायनशास्त्र। रस रसायन, जडीबुटी तथा खनिजबाट उत्पन्न भएका रसहरूको व्यावहारिक प्रयोग तथा त्यसका प्रयोगले मनुष्यको दीर्घायु बढाउने प्रक्रियाको बारेमा प्राप्त गर्ने जानकारीलाई रसायन विद्या अन्तर्गत राख्ने गरिन्छ। स्थापत्य कला। उपवेद स्थापत्यवेद अन्तर्गत मनुष्यालय, देवालय, औषधालय, जीवालय, शिक्षालय आदि नगर ग्राम निर्माणको ज्ञान, भवन निर्माण गर्ने प्रक्रियाको ज्ञानलाई स्थापत्य कला अन्तर्गत राख्ने गरिन्छ। चित्रकला। विभिन्न रङ्गहरूको संयोजन गरेर चित्राकृत निर्माण गर्ने तैलीय चित्र, वृक्ष वनस्पतिका चित्र, मनुष्याकृति चित्र, चित्रकारिताका विविध आयामहरूको ज्ञानलाई चित्रकलाको कोटीमा राख्ने गरिन्छ। लौहकला। भूगर्भभित्र प्राप्त हुने खनिज पदार्थ फलामलाई प्रयोग गर्ने विभिन्न प्रकारका सामग्रीहरू निर्माण गर्ने, फलामको गुण धर्मको प्रयोगसँग सम्बन्धित ज्ञान गर्ने विधा लौहकला अन्तर्गत पर्दछ। स्वर्णकला। सुनको सामग्री बनाउने, निर्माण गर्ने र भूगर्भभित्र प्राप्त हुने खनिज पदार्थको सुनलाई सम्बन्धित गरगहना आदिमा निर्माण गर्ने कलालाई स्वर्णकला भनिन्छ। पदार्थ विज्ञान। पदार्थको गुण धर्म, पारदको प्रयोग, पदार्थबाट उत्पन्न भएका विविध शक्तिहरू र रासायनिक प्रतिक्रियाको जानकारी पदार्थ विद्या अन्तर्गत पर्दछ। धनुर्विद्या। धनुर्वेदमा वर्णन गरिएका विभिन्न रणनीति, कला, मन्त्रसहित धनुर्बाण युद्धमा प्रयोग हुने विभिन्न प्रकारका हात हतियार चलाउने ज्ञान धनुर्विद्या अन्तर्गत पर्दछ। युद्धकला। युद्धमा शत्रुपक्षलाई पराजित गर्ने उद्देश्यले हासिल गर्ने कला कौशललाई युद्धकला अन्तर्गत मानिन्छ। निरुक्त। हरेक शब्दको उत्पत्ति, त्यसको ज्ञान गर्ने मात्र मातृका आदिको प्रयोगात्मक विद्यालाई निरुक्त अन्तर्गत राख्ने गरिन्छ। उद्भिद विद्या। रुख बिरुवाको अस्तित्व, उनीहरूको गुण धर्म, बिउ बिजनको रोपण, रक्षण, मार्जन, भण्डारण गर्ने ज्ञान। पशु विद्या। विविध पशुपक्षीलाई वशमा राख्ने र उनीहरूको भाषा बुझ्न सक्ने ज्ञानलाई पशुविद्या अन्तर्गत राख्ने गरिन्छ। पन्छी विद्या। विभिन्न पक्षीहरूलाई वशमा राख्ने र उनीहरूको भाषा बुझ्न सक्ने विद्या पन्छी विद्या अन्तर्गत पर्दछ। जीव विद्या। गाई, घोडा, हात्ती सहित घरपालुवा जनावरहरूको ज्ञान प्राप्त गर्ने गरी उनीहरूको औषधि उपचार गर्ने विद्यालाई जीवविद्या अन्तर्गत मान्ने गरिन्छ। कामशास्त्र। विविध प्रकारका पुरुष स्त्रीको शारीरिक बनावट, शरीरका लक्षण, विभिन्न आसन आदिद्वारा गर्भाधान प्रयोगात्मक ज्ञान गर्ने दाम्पत्य जीवनमा कामकलाको विषयको ज्ञानलाई कामशास्त्र अन्तर्गत राख्ने गरिन्छ। शस्त्रविद्या। विभिन्न प्रकारका हात हतियार प्रयोग, हतियार निर्माण, भण्डारण, आत्मरक्षा र हात हतियारको प्रयोग, खड्ग, मुसल, तरबार, चक्र, गदा, मुद्गर, तोमर आदि जस्ता विविध अस्त्रहरूलाई शत्रु उपर प्रयोग गर्ने विद्या शस्त्र विद्या अन्तर्गत पर्दछ। वस्त्र निर्माण कला। विभिन्न प्रकारका वस्त्रहरूलाई बनाउने, रङ्ग्याउने, तान बनाउने, कपडा सिलाउने, मिलाउने आदिको ज्ञान गर्ने कलालाई वस्त्र निर्माण कला अन्तर्गत मान्ने गरिन्छ। रत्न परीक्षण कला। विविध प्रकारका मोती, माणिक्य, पुष्पराज, पन्ना, नीलम, लाजवर्त, हिरा आदि बहुमूल्य रत्न परीक्षण, प्रयोग र उपयोगी रत्नहरूको गुण धर्मको जानकारी गर्ने कला रत्न परीक्षण कला अन्तर्गत पर्दछ। कृषि विद्या। फलफुल, जडीबुटी, धान, मकै, गहुँ, जौ, तिल र विभिन्न आवश्यक सागसब्जी उत्पन्न गर्ने विद्यालाई कृषि विद्या अन्तर्गत मान्ने गरिन्छ। सामुद्रिक शास्त्र। कपालदेखि नङसम्म मानिसका शरीरको विभिन्न अङ्गहरूलाई अध्ययन गरी व्यक्तिको स्वभाव र प्रवृत्ति पत्ता लगाउने शास्त्र सामुद्रिक शास्त्र हो। अश्वविद्या। अश्व आरोहण, घोडालाई वशमा गरी युद्ध आदि विविध कर्ममा प्रयोग गर्ने विद्यालाई अश्वविद्या अन्तर्गत राखिन्छ। छलविद्या। छलकपटको प्रयोगबाट, साम दाम दण्ड भेद नीतिको प्रयोगबाट विविध प्रकारका कार्यसिद्धि गर्ने कला, लुक्ने, हराउने, स्वरूप परिवर्तन गर्ने, श्रृङ्गार पटारबाट रूप परिवर्तन गर्ने विद्या छल विद्या अन्तर्गत पर्दछ। भूविद्या। भूगर्भभित्रको विविध गतिविधि, ग्यास, पेट्रोल, कोइला, पृथ्वीबाट प्राप्त हुने तथा प्रयोग गर्न सकिने सबै वस्तुहरूको बारेमा हासिल गरिने ज्ञान भूविद्या अन्तर्गत पर्दछ। वास्तुशास्त्र। सम्पूर्ण भौगोलिक बनावट अनुसार विभिन्न प्रकारका पूर्व, पश्चिम, उत्तर, दक्षिणका सबै दिशाहरूको बारेमा जानकारी प्राप्त गर्ने शास्त्र वास्तुशास्त्र हो। मन्त्रविद्या। भौतिक तथा आध्यात्मिक जीवनमा विभिन्न विघ्न बाधा दूर गर्नलाई मन्त्रको प्रयोग साथै मन्त्र साधना गरी देवदेवीलाई खुसी पारी आफूलाई मुक्त पार्ने विद्या मन्त्रविद्या हो। भूत प्रेत पिशाच विद्या। इहलोक परलोकमा रहेका मृतात्माहरूसँग सम्पर्क गर्ने, मारण, मोहन, स्तम्भन, वशीकरण आदि प्रयोग गर्ने, राम्रा नराम्रा विविध आत्माहरूको अध्ययन र उनीहरूको साथमा सम्पर्क गर्ने ज्ञानलाई भूत प्रेत पिशाच विद्या अन्तर्गत राख्ने गरिन्छ। देवविद्या। देवताहरूको मन्दिर निर्माण, प्रतिमा लक्षणको स्थापना, पूजा अर्चना, स्तुति आदिद्वारा खुसी पार्ने विद्या देवविद्या हो। गन्धर्व विद्या। नृत्य गीत वाद्यसहित सप्तस्वर, सारे गम पदनिसाको प्रयोग, नृत्य आदि विभिन्न प्रकारका मुद्राहरूको ज्ञान, वाद्यवादन, ढोल, मृदङ्ग, तबला, मादल आदि विभिन्न सङ्गीतका वाद्यवादन प्रयोग गर्ने विद्या गन्धर्व विद्या हो। मन्त्रणा विद्या। राजादेखि सामान्य नागरिकसँग परामर्श, सल्लाह, सुझाव दिने लिने, सल्लाह विशेषता मध्यस्थकर्ता लिएर आवश्यक पर्दा सबैलाई मन्त्रण गर्ने, सर्वस्वीकार्य सल्लाह दिने कला मन्त्रणा विद्या हो। अग्नि विद्या। अग्निलाई गृह कार्यदेखि युद्धसम्म सबै स्थानमा प्रयोग गर्ने, अग्निको गुण धर्म, विभिन्न प्रकारका अग्निका माध्यमबाट युद्धमा विजय प्राप्त गर्ने ज्ञानलाई अग्निविद्या मानिन्छ। पाकविद्या। भोजन निर्माण, हजारौँ हजार समुदायलाई भोजन निर्माण गर्ने, अन्नको रसको जानकारी, सुस्वादु भोजन निर्माण, 84 व्यञ्जनको निर्माण गर्ने ज्ञानलाई पाकविद्या अन्तर्गत राख्ने गरिन्छ। सम्मोहनी विद्या। मानव चित्तलाई मोहित पारेर आफ्नो काम सिद्ध गर्ने तन्त्र मन्त्र प्रयोगबाट मानव चित्त वशीकरण प्रयोग गर्ने ज्ञानलाई सम्मोहनी विद्या अन्तर्गत राखिन्छ। आपविद्या। हावा, माटो, पानी, प्रकाश, ताप आदिबाट विभिन्न प्रकारका जटिल रोगको निदान गर्ने प्राकृतिक चिकित्सा विधिबाट प्रकृतिमा रहेका विविध प्रकारका पदार्थहरूको संयोजनबाट उपचार गर्ने ज्ञानमणिलाई आपविद्या अन्तर्गत राख्ने गरिन्छ। श्रृङ्गार कला। विभिन्न प्रकारका श्रृङ्गार, केशसज्जा, पुरुष स्त्री बालवृद्ध सबैलाई श्रृङ्गारद्वारा सुन्दर बनाउने कला श्रृङ्गार कला हो। धूत विद्या। जुवा, पासा, विभिन्न प्रकारका कौडाहरूलाई प्रयोग गरेर खेल्ने कला धूत विद्या अन्तर्गत पर्दछ। स्वप्न लक्षण विद्या। शयनावस्थामा देखिएका स्वप्नहरूको मूल्याङ्कन, शुभ अशुभ लक्षण छुट्याउने ज्ञानलाई स्वप्न लक्षण विद्या अन्तर्गत राख्ने गरिन्छ। प्रशासन विद्या।
राजनीति प्रयोग, साम दाम दण्ड भेद, न्याय व्यवस्था आदिद्वारा राष्ट्रमा प्रशासन चलाउने ज्ञान, कार्यपालिका, न्यायपालिका, विधायकीको समन्वय गर्ने ज्ञानलाई प्रशासन विद्या भनिन्छ। साहित्य कला। कथा, कविता, उपन्यास र लेख आदि सिर्जना गर्ने कलालाई साहित्य कला अन्तर्गत राखिन्छ। रज्जु कला। डोरी आदिको माध्यमबाट पहाड पर्वत चढ्ने, समुद्र नदी नालामा पौडी खेल्ने ज्ञानलाई रज्जु कला अन्तर्गत राख्ने गरिन्छ। पुष्प सञ्चयन कला। विभिन्न प्रकारका वृक्ष वनस्पति फूलपातहरू प्रयोग गरेर विभिन्न प्रकारका माला बनाउने कलालाई पुष्प सञ्चयन कला अन्तर्गत राख्ने गरिन्छ। सन्तान प्रतिपादन विद्या। आफूले चाहे बमोजिम सन्तान जन्माउने र त्यसलाई कसरी प्रतिभावान र बुद्धिमान बनाउने भन्ने बारेको व्यावहारिक विद्यालाई सन्तान प्रतिपादन विद्या अन्तर्गत राख्ने गरिन्छ। यिनै 64वटा कलाबाट सुसज्जित व्यक्ति मात्र एउटा पूर्ण ज्ञानी व्यक्ति कहलाउँछ भन्ने वैदिक साहित्यहरूमा उल्लेख पाइन्छ।